ल ओके, ल ल दाइ आजलाई छुटौँ, ल भेट्दै गरौँला है दाइ।
एकदम राम्रो छ भान्जाको स्पिरिट राम्रो छ। नयाँ
गाउँतिर के भइरहेछ, जस गाउँको एउटा माया लाग्छ नि त, अब जान पाइएको छैन, अब म छिटै जान्छु होला।
ठिक छ, जानुपर्छ बेला बखत।
अनि म चाहिँ अब बजारतिर निस्किन लाग्यो। बजारतिर के हुँदैछ चहल पहल भनेर है, अब के के हुन्छ बजारमा म चाहिँ देखाउने छु है। जस्ट म चाहिँ अब हेलमेट लगाएर अब चाहिँ म जान्छु। आजको मौसम चाहिँ यस्तो छ है। Hello everyone, welcome back to my new video. सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आमामा ल दाइहरू के छ दाइ? मर्निङ है मर्निङ। के हुँदैछ यहाँ चिया खाएर? ठिकै छ दाइ, नमस्ते है। ठिक छ। आमामामा मामा के हुँदैछ यहाँ? के अरे? ए ठिक छ ठिक छ ठिक छ। अनि भान्जीको खबर के छ नि? ठिक छ। के खान लाग्नुभयो? भात खुवाउन लाग्यो कि खान लाग्यो? ए युट्युबमा आइसक्यो। अच्छा हेर्नु न युट्युबमा, साँझतिर भेटौँला। ल गाइस म चाहिँ यहाँबाट निस्केँ। ल आजको मौसम चाहिँ यस्तो छ घोराइको है। अब म चाहिँ सुपर लज जान्छु एकचोटि। त्यहाँ पदमचन्द मामाले चाहिँ मलाई एकचोटि बोलाउनु भएको छ। टाइम त छैन, त्यही पनि एकचोटि जानु पर्यो। कता हुनुहुन्छ त यार? यहाँ मामाले बोलाउनु भएको थियो, कता हुनुहुन्छ भन्ने हो। यो चाहिँ सुपर लज है। हेलो, ए यता हुनुहुँदैछ, ट्याक्कै कल हान्नु भएको थियो। मामा मर्निङ है, सन्चै हुनुहुन्छ? यो भइसक्यो, खिचिरहेछ। हजुर रेकर्डेड। एकछिन मामासँग भेट भएको छ यहाँ। आहा बसेर यसो कुराकानी। के छ मामा, अरू आराम हुनुहुन्छ?
ठिक छ भान्जा, ठिक छ।
भान्जालाई के सल्लाह सुझाव? भान्जाले यो एक्सन गोप्रो किनेको छ।
ठिक छ भान्जा, एकदम राम्रो छ भान्जाको स्पिरिट राम्रो छ, नयाँ जोस जाँगर, नयाँ चाहिँ उमङ्ग छ, यसलाई कायम राख्नुहोस्, राम्रो हुन्छ भान्जा, ठिक छ।
ल thank you thank you. हामी चाहिँ एकछिन बसेर चिया खान्छौँ, केही कुराकानी गर्छौँ, चिया नखाए पनि। हामी अब आजकल चिसो छ, घाम यसो तापी पनि रहेछौँ यहाँ। ल म चाहिँ पेट्रोल हाल्न गएको, पेट्रोल हाल्दैछु, पेट्रोल है त। बल्ल तिन चारवटा टिक्की चाहिँ देखायो है। घाम तापले बदम खाने हो, तर के गर्नु यस्तै छ बजारतिर होइन। दाइ नमस्ते है। ए यता बस्नु भएको रहेछ नि। ए ठिक छ दाइ, ठिक छ। हजुर तलतिर थिएँ। म चाहिँ फाइनली दाइसँग भेट भइसकेको छु, कुराकानी पनि भयो अमृत दाइसँग। अनि जस्ट चिसो, दाइले यो चिसो पनि किनिदिनु हो, रमाइलो लाग्यो दाइसँग। अब आजकल चिसो पनि छ होइन दाइ?
ठिक छ।
चिसो पनि छ, अब घामसाम तापेर यस्तै छ। अब दाइ पनि आफ्नै व्यवसायमा प्रायः बिजी हुनुहुन्छ। अब दाइको अब व्यवसाय चाहिँ यता जिम यता घोराईको मिलन चोकमा चाहिँ जिम पनि रहेको छ। इफ कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यहाँ आएर पनि जिम गर्न सक्नुहुन्छ एकदम सस्तोमा। र मेरो सब्सक्राइबर भएपछि चाहिँ अझ दाइले चाहिँ मिलाइदिनुहुन्छ। अब दाइको व्यवसायहरू थुप्रै अन्य व्यवसाय पनि छ उता बस पार्कतिर गेम सेम पनि खेलाउनुहुन्छ। अनि दाइले सल्लाह सुझाव दिइराख्नुहुन्छ, बेला बेलामा हामी भेटघाट भइरहेको हुन्छौँ। यस्तै छ होइन दाइ?
त्यही हो भाइ। अब तपाईँ पनि यदि कसै जिम गर्न चाहनुहुन्छ भने हामीलाई सम्झिनुहोस्।
हो
स्वास्थ्यको लागि एकदमै आवश्यक छ जिम।
हो
अनि प्लस यदि रोल्पा रुकुमबाट तपाईँहरू यदि भलिबल प्लेयर झर्नुभएको छ भने हामीलाई सम्झिनुहोस्, किनभने थुप्रै खेलाडीहरू रोल्पा रुकुमबाट घोराइ झर्दै गरेर यहाँ पहिले ग्राउन्ड नभएको कारणले गर्दा गाँजा खाने चुरोट खाने बिग्रिरहेको थियो, अहिले चाहिँ त्यो चाहिँ हराएको छ है त।
हो हजुर हो।
त्यसैले राम्रो प्लेयर पनि उब्जिरहेका छन्।
ए ल
रोल्पा रुकुमका जति पनि जिल्लामा खेल्छन् ती प्लेयरहरू सबै घोराइमा खेलेर राम्रो गेम बनाइरहेका छन्। यदि तपाईँ पनि भलिबल खेल्न चाहनुहुन्छ सम्झिनु होला हामीलाई है त।
ल ठिक छ, दाइसँग भेट भयो। ल हामी चाहिँ दाइसँग अब एकछिनमा कुराकानी गरेर चाहिँ यहाँदेखि छुट्छौँ है त।
आउने प्लस त्यो कपको व्यवस्था गर्नु, तपाईँ आफै जानुपर्छ अरे भनिदिनु दुईवटा है।
हजुर हजुर ल ओके ल ल दाइ आजलाई छुटौँ, ल भेट्दै गरौँ ल है दाइ।
ल हुन्छ हुन्छ।
ल दाइसँग चाहिँ अब म चाहिँ यहाँदेखि निस्किन लाग्यो, दाइसँग भेटघाट भएर। यस दाइ सल्लाह सुझाव दिइराख्नुहुन्छ बेला बेलामा। अब उहाँको आफ्नै बिजनेस पनि छ होइन, र अब एउटा खालको रोल्पाबाट झरेर एउटा खालको बिजनेस पनि गरिराख्नु भएको छ, जे होस् ठिकै छ। अलराइट, म चाहिँ यति बेला यत्तिकै डुलिरहेको छु बजारतिरै। आमामामा यही बाटोसँग जानुपर्ने भयो। यो चाहिँ घोराईको शहीद गेट है, शहीद गेट। यहाँबाट चाहिँ भित्र छिरेर म चाहिँ एकचोटि बस पार्कतिर जाँदैछु। बस पार्कतिर त्यहाँ चाहिँ गाउँबाट हजुरबा धरम हजुरबा आउनु भएको अरे, धरम जुजु। एकचोटि म जुजुलाई चाहिँ भेट्छु। अब गाउँमा के भइरहेछ होइन त्यसको बारेमा पनि सोध्छु। अब एकचोटि सहर आएको बेला भेटौँ न जुजुलाई भनेर ल म चाहिँ गइरहेको छु। यो चाहिँ घोराईको बस पार्क, यही हो घोराईको बस पार्क है। आमामा के छ जुजु?
ए अहिले चाहिँ ठिक भयो।
ढोक गरे।
अलि बाँकी नै रहेछ, कुरा बुझ्दैन क्या त्यसले।
ए हामी चाहिँ यता बस पार्कतिर आएछौँ। जुजु घरदेखि आउनु भएको रहेछ। जुजुलाई चाहिँ ठ्याक्कै भेटिसकेँ मैले, बस पार्कमा बसिराख्नु भएको रहेछ। रेकर्ड भइरहेछ।
ठिक छ,
के छ जुजु गाउँतिर के छ?
केही छैन, यसलाई सुन्तलाको सिजन
सुन्तला
छ, अब सेरेको चाहिँ काम भइरहेको छ त्यति।
सेरे भन्नाले ए शेरबहादुर बाजेको। ए ल माइक वान लायो। अनि कहिले झर्नु पऱ्यो यहाँ?
ठिक छ। अस्ति आज 3 दिन भयो।
ए 3 दिन भयो। ठिक छ ठिक छ। अब गाउँतिरबाट यसो सहरतिर झर्नु भएको, अब गाउँतिर लास्टै चिसो छ। म पनि ठ्याक्कै जुजुलाई चाहिँ भेटौँ भनेर अब गाउँतिर के भइरहेछ, जस गाउँको एउटा माया लाग्छ नि त, अब जान पाइएको छैन, अब म छिटै जान्छु होला।
ठिक छ, जानुपर्छ बेला बखत।
अनि जुजु चाहिँ यहाँदेखि कपिलवस्तु होइन, कपिलवस्तु जाँदै हुनुहुने रहेछ।
कपिल
कपिलवस्तुमा चाहिँ उहाँको फ्यामिली भेटघाट रहेछ त्यहाँको। र जुजुलाई बेस्ट विसेस, त्यहाँ गएर भेटघाट गर्नुहोस्। र जुजु चाहिँ हाम्रो धरम जुजु है गाउँको। अब त्यहाँ गाउँमा गयो भने नि म ट्याकटुक ट्याकटुक भिडियो चाहिँ अब म खिच्छु त्यहाँको।
भइहाल्छ,
ल हामी चाहिँ एकछिन कुराकानी गर्छौँ है त्यहाँ,
भइहाल्छ, धन्यवाद।
यस्तै रमाइलो गरिहाल्ने हो कि जुजु। ल जुजुलाई पछाडि हालेर म जाँदैछु, राम्रोसँग समात्नु होला है। आहा बाजे नाति, बाजे नाति घुमिरहेछौँ। ल यो चाहिँ घोराईको नाइट भ्यू है त। कस्तो एकाबाई भन्दा एकाबाई लाइट बालेर रहेछ त, छ्या यस्तै भएर ल्याङ भइदिन्छ क्या यार कति बेला। ल यो घोराईको नाइट भ्यू चाहिँ यस्तो छ है।
आमामामामामा, लखन पार्क चाहिँ यस्तो देखिन्छ यार अहिले साँझ पखको Lakhan park, you can see. आमामा, रातको समय के फोटो खिच्ने हो र लाई। म चाहिँ गएँ यहाँबाट निस्केँ। अनि सबैजनालाई thank you for the watching this video है। हामी चाहिँ भोलि भेट्नेछौँ। Thank you for the watching.